दर्शकवृन्द, यी व्यक्तिलाई एकपटक मजाले हेर्नुहोस् त। यी हुन् हालका बहालवाला गृहमन्त्री रमेश लेखक। के तपाईँ सरकारको गृहमन्त्रीले जातीय विभेद गर्छन् भन्दा पत्याउनुहुन्छ? पक्कै पनि पत्याउनुहुन्न, किनकि यो नेपाल सरकारको कानुन र संविधान विपरीत छ। कसैलाई पनि पत्यार नलाग्न सक्छ सरकारको गृहमन्त्रीले नेपालको कानुनको बरखिलाफ गर्छन् र संविधान विपरीत कदम चाल्छन् भन्दा। नपत्याई सुन्दा पनि अनौठो लाग्ने यो सुन्नुहोस्। यिनै गृहमन्त्री रमेश लेखक, जसले अन्तर्जातीय प्रेम जोडेको सम्बन्ध छुटाउन सत्ता र शक्तिको चरम दुरुपयोग गरेर खेलेको सक्रिय भूमिकाले यिनको नैतिकतामाथि मात्रै प्रश्न चिन्ह खडा गरेको छैन, नेपाल सरकारको गृह मन्त्रालयको नै धुच्ची उडाएको छ। हेर्दा यी गृहमन्त्री निकै सोझो देखिन्छन्, तर सत्ता र शक्तिकै आडमा आफू सरकारको शक्तिशाली मन्त्री भएकै कारण एउटा उत्पीडित समुदायको दलितमाथि कतिसम्म अन्याय अत्याचार गरेका छन् भन्ने कुरा हामी तपाईँलाई देखाउँदैछौँ। अहिले यो खबर विभिन्न सञ्चार माध्यममा छ्याप छ्यापी छ। त्यो खबर हो, अन्तर्जातीय विवाह गर्ने दलित युवामाथि गृहमन्त्री लेखककै निर्देशनमा अत्याचार। सुन्दै कस्तो अशोभनीय, हेर्नुहोस् त। के यस्तो हरकत गर्न यिनको नैतिकताले दिन्छ? पक्कै पनि दिँदैन। तर नेपालका राजनीतिज्ञहरूले सत्ता र शक्तिको दुरुपयोग कसरी गर्छन् भन्ने कुरालाई यो घटनाले उदाङ्गो पारिदिएको छ। सर्वसाधारणले लगाउने आरोपलाई यो घटनाले पुष्टि गर्ने एक बलियो आधार पनि बनेको छ। भाषणमा चिल्लो घसेर आदर्शका गफ छाट्ने यिनको भित्री मन कति कालो छ भन्ने कुरा आजको यो भिडियोमा हामी तपाईँलाई देखाउँदैछौँ। नेपाल सरकारको शक्तिशाली मन्त्रालय गृह तर इतिहासकै सबैभन्दा निरीह भन्ने चर्चा भइरहेका बेला यिनै गृहमन्त्री लेखकको कालो करतुतबारे आजको यो भिडियोमा हामी भण्डाफोर गर्दैछौँ। यति बेला यो खबर सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। अन्तर्जातीय विवाह गर्ने दलित युवामाथि गृहमन्त्रीकै निर्देशनमा अत्याचार। यति बेला सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो खबरलाई सेयर गर्दै गृहमन्त्री लेखकको सरको आलोचना पनि गरिरहेका छन्। विशेष गरी दलित अभियन्ताहरूले अझ गृहमन्त्री लेखकमाथि खनिएर उनको राजीनामा समेत मागिरहेका छन्। कुन नैतिकताले गृहमन्त्रीको पदमा बस्न दिन्छ? यस्तोसम्म हरकत गर्ने यी गृहमन्त्रीले गृहमन्त्रीको पदमा बसिरहन उचित छैन भन्दै सरको आलोचना समेत गृहमन्त्री लेखकको भइरहेको छ। अन्तर्जातीय विवाह गर्नेलाई प्रोत्साहन गर्ने सरकारको नीति छ, तर व्यवस्थामा ठिक उल्टो छ। सर्लाहीको बहरथवा नगरपालिका 4 का सत्येन्द्र कुमार रामचमार र बहरथवा 5 की नेहा रौनियारलाई अन्तर्जातीय प्रेम विवाह गरेकै कारण ज्याजती गरिएको खबर बाहिरिएको छ। त्यो पनि गृहमन्त्री र उच्च प्रहरी अधिकारीकै संलग्नतामा। विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको चरम दुरुपयोग भएको खुलेको छ। घुम्न मुम्बई पुगेका उनीहरूलाई प्रहरीको टोली नै भारत पुगेर पक्राउ मात्रै गरिएन, शक्तिको दुरुपयोग गरी सत्येन्द्र विरुद्ध बाल विवाहको मुद्दा समेत दायर गरिएको छ। यति मात्र होइन, लागू औषधदेखि मानव बेचबिखनसम्मको मुद्दामा फसाउने भन्दै धम्क्याएपछि उनले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी पनि दिएका छन्। त्यस्तै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर गरिएको छ, जसमा सर्वोच्चले आइतबार रिट जारी गरी नेहालाई सत्येन्द्रकै जिम्मा पनि लगाएको छ। मानव अधिकार आयोगले भने अनुसन्धान गरिरहेको बताएको छ। सत्येन्द्रसँग विवाह गरेकी नेहाका बुबा सुरेन्द्र रौनियार व्यापारी पनि हुन्। उनको काङ्ग्रेसका प्रभावशाली नेता मानिने हालका बहालवाला गृहमन्त्री रमेश लेखकसम्म पहुँच छ। सोही आधारमा गृहमन्त्री मार्फत प्रहरी परिचालन गरी रौनियारलाई सत्येन्द्रलाई थुनाएर छोरीसँगको सम्बन्ध तोड्न उनले योजना बनाएका थिए। छुवाछुत घटनामा अनुसन्धान र कारबाही गर्ने प्रहरी आफै यस्तो घटनामा संलग्न भएको पाइएको छ। यसमा गृहमन्त्रीकै निर्देशनमा प्रहरी शक्तिको चरम दुरुपयोग भएको राष्ट्रिय मानवाधिकार आयोगले प्रारम्भिक छानबिनको निष्कर्ष निकालेको छ। दलित समुदायका पीडित युवकको आर्थिक अवस्था पनि सामान्य भएकाले उनलाई नेहासँग छुटाउने प्रयास भएको हो। एउटै विद्यालय पढेका सत्येन्द्र र नेहा 7 कक्षादेखि नै प्रेम सम्बन्धमा थिए। 8 कक्षापछि उनीहरूको विद्यालय फेरियो। स्कुल तह सकिएपछि उनीहरू फेरि प्रेम सम्बन्धमा जोडिए। युवक पढ्नलाई काठमाडौँ आए भने किशोरी पनि भागेर सँगै आएर बसिन्। दुवैलाई प्रहरीले नै लगाएर पक्राउ गरेर छुटाइयो। सर्लाहीमा मात्र नभई काठमाडौँमा समेत बस्न नसक्ने भएपछि दुवै भागेर कपिलवस्तु पुगे। त्यहाँबाट दुवैजना गत 21 मङ्सिरमा मुम्बई घुम्न पुगेका थिए। किशोरीको परिवारले थाहा पाएपछि गृहमन्त्रीलाई भनेर मुम्बईमा विशेष प्रहरी टोली परिचालन गरियो।
गत 25 मङ्सिरमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी र एक हवलदार युवतीका बुबा सुरेन्द्रसँगै मुम्बई पुगेका थिए। स्रोतका अनुसार उनीहरूको खर्च समेत सुरेन्द्रले नै बिहोरेको बुझिएको छ। त्यहाँको प्रहरीसँग समन्वय गरी किशोर किशोरीहरूलाई पक्राउ गरी प्लेन मार्फत नै दिल्ली ल्याइयो। दिल्लीबाट सोही दिन प्लेनमा नै काठमाडौँ ल्याउने योजना थियो, तर टिकट काट्ने क्रममा नेहाको नाममा टिकटमा पनि बुबा सुरेन्द्रकै नाम परेपछि दिल्ली विमानस्थलमा समस्या भयो। त्यसपछि सत्येन्द्र र नेहा दुवैले आफूहरू विवाह गरेर आएको, आफूहरूलाई छुटाउनकै लागि गैरकानुनी रूपमा पक्राउ गरेको त्यहाँका सुरक्षाकर्मीसँग बताएपछि त्यही विमानस्थलमै हङ्गामा मचियो। पक्राउ गर्न गएको प्रहरी टोली आफूहरूलाई नै समस्यामा पार्न सक्ने भन्दै डरले उनीहरूलाई भारतमै छोडेर नेपाल फर्कियो। सत्येन्द्र र नेहा सडक बाटो हुँदै कपिलवस्तु आइपुगे। त्यति बेलासम्म उनीहरूको विवाहका लागि न्यूनतम 20 वर्ष उमेर पनि पुगिसकेको थियो। कपिलवस्तु जिल्ला अदालतमा 3 पुसमा कोर्ट म्यारिज पनि गरे। विवाहपछि दुवैजना ललितपुरको टिकाथलीमा बस्दै आएका थिए। किशोरीका बुबाले फेरि प्रहरी लगाएर युवकलाई थुनामा पठाउने योजना बनाए। त्यसका लागि जिल्ला प्रहरी कार्यालय सर्लाहीमा बालविवाहको जाहेरी पनि दर्ता गरियो। त्यसपछि पक्राउका लागि प्रहरी टोली पनि खटाइयो र माघ 26 पुसमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दुवैजनालाई टिकाथलीमा पक्राउ गर्यो। युवकलाई बालविवाह मुद्दामा सर्लाही जिल्ला अदालतमा पेश गरियो। युवतीलाई माइती पक्षको जिम्मा लगाइयो र जबकि त्यस बेलासम्म उमेर पुगेर उनीहरूले विवाह दर्ता समेत गरिसकेका थिए। सत्ता र शक्तिको दुरुपयोग गरेर विवाह दर्ता समेत भइसकेका उनीहरूलाई किन पक्राउ गरियो? यतिसम्मको अन्याय पनि गर्न पाइन्छ कि दलितले गैर दलितसँग विवाह गर्नै हुँदैन? गृहमन्त्रीज्यू, प्रहरी स्रोतका अनुसार गृहमन्त्री लेखकले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर अपराध अनुसन्धान कार्यालयका तत्कालीन प्रमुख एसएसपी सानुराम भट्टराईलाई भनेर उनीहरूलाई पक्राउ गरेर ल्याउन टोली भारत पठाएका हुन्। गम्भीर किसिमका मुद्दामा फरार अभियुक्तहरू पक्राउ गर्न मात्रै यसरी विशेष टोली विदेश जाने गरेको छ। अपराध अनुसन्धान कार्यालयका एक प्रहरी अधिकृत भन्छन्, अन्तर्जातीय विवाह गर्ने टोलीलाई पक्राउ गर्न नेपाल प्रहरीको टोली यसरी विदेश खटिएको सायद यो पहिलो घटना होला। वर्दीमै दाग लाग्ने काम भएको छ। अपराध अनुसन्धान कार्यालयका तत्कालीन प्रमुख एसएसपी सानुराम भट्टराईले सर्लाही जिल्ला अदालतमा पक्राउ पर्ची जारी भएकाले सत्येन्द्रलाई पक्राउ गरेर सर्लाही पठाइएको, तर सोही केसमा आफ्नो टोली भारत गएको विषय भने याद नभएको बताएका छन्। विभिन्न केसमा टोलीहरू भारत गइरहेका हुन्छन् उनले भने, तर यो केसमा भने ठ्याक्कै याद भएन। सत्येन्द्र र नेहालाई पक्राउ गर्न डीएसपीको नेतृत्वमा भारत गएका हवलदार इन्द्र पोखरेलसँग राष्ट्रिय मानवाधिकारले बयान समेत लिएको छ। आफू एसएसपीको आदेशमा गएको उनले स्वीकारिसकेका छन्। हवलदार पोखरेलले सत्येन्द्रलाई पक्राउ गरेपछि कुटपिट समेत गरेको उजुरीमा उल्लेख गरेका छन्। घटनामा संलग्न अन्य प्रहरीमाथि समेत आयोगले छानबिनका लागि बोलाएको छ। हेर्नुहोस् त, एउटा गृहमन्त्रीको मान्छे भएपछि कतिसम्म मनपरी गर्न पाइन्छ, कतिसम्म अन्याय अत्याचार गर्न पाइन्छ, त्यो पनि उत्पीडित समुदायको एकजना दलित युवकमाथि जसले उमेर पुगेर विवाह दर्ता समेत गरिसकेका छन्। विवाह दर्ता गरिसक्दा पनि त्यो प्रेम जोडीलाई प्रहरी लगाएर पक्राउ गरिन्छ र थुनामा राखिन्छ भने योभन्दा अन्याय अरू के नै हुन सक्छ? योभन्दा बढी सत्ता र शक्तिको दुरुपयोग अरू के नै हुन सक्छ? र दर्शकबिन, त्यो छुट्याउने जिम्मा अब तपाईँको। के यी गृहमन्त्रीको नैतिकताले यस्तो हरकत गर्न दिन्छ? पक्कै पनि दिँदैन। यो नेपाल सरकारको कानुनको बरखिलाफ हो। गृहमन्त्री आफू स्वयं नै नेपालको संविधान विपरीत गएको पुष्टि यो घटनाले गरेको छ। ती किशोरीका बुबा गृहमन्त्री लेखकको मान्छे भएकै कारण यी युवकमाथि, दलित युवकमाथि यतिसम्मको अन्याय अत्याचार हुनु आफैमा लज्जास्पद विषय हो, कानुनी राज्यको उपहास हो, संविधानको विपरीत छ। गृहमन्त्रीलाई पनि हैसम्मको कारवाही हुनु आजको आवश्यकता हो। गलत गर्ने जोसुकै होस्, गृहमन्त्री होस् कि मन्त्री होस् कि प्रधानमन्त्री होस् कि जसुकै होस्, तर यो देशमा ठुला बडाहरूका लागि कानुन छैन, न्यायालय छैन, हिरासत छैन। यो कुरा सत्य हो। सत्य तितो हुन्छ तर यथार्थ हुन्छ। यो देशमा ठुला बडाहरूका लागि कानुन छुट्टै छ, सर्वसाधारणका लागि छुट्टै छ। सर्वसाधारणले ससानो गल्ती गर्दा पनि हिरासतमा बस्नुपर्ने, एउटा अन्तर्जातीय विवाह गरेकै कारण थुनामा पठाउने प्रहरीले बलात्कार गर्ने, भ्रष्टाचार गर्नेहरूलाई काखमा च्यापेर यिनै गृहमन्त्री रमेश लेखक, जसले सहकारी ठगी प्रकरणमा मुछेका दर्जनौं व्यक्तिहरूलाई काखमा च्यापेर बसेका छन्, बलात्कार आरोपितहरूलाई सत्ता र शक्तिकै कारण संरक्षण गरिरहेका छन्, तर एउटा अन्तर्जातीय विवाह गरेकै कारण जबरजस्त फसाउनुमा यिनै गृहमन्त्रीको सक्रियता रहेको कुराले यिनको नैतिकता माथि मात्रै प्रश्न चिन्ह खडा गरेको छैन, यसले गृह मन्त्रालयको नै धज्जी उडाएको छ। यिनले गृह मन्त्रालय जस्तो शक्तिशाली मन्त्रालयको नै बेइज्जत गरेका छन्, बदनाम गरेका छन् भन्दा पनि फरक नपर्ला। पछिल्लो समयमा जातीय विभेदका घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। केही दिन अगाडि मात्रै सरस्वती पूजाको दिन अछाममा एउटा घटना बाहिरिएको छ, जहाँ पुजारीले दलित समुदायका व्यक्तिलाई टीका नै नलगाइदिएको अथवा पातमा टीका थापेर आफै लगाउन भनेको विषय पनि सार्वजनिक भएको थियो।